हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
ओलि चोर देश चोर भन्दै माधव पक्षधरले गर्यो शक्ति प्रदर्शन। काठमाडौँमा खैला बैला। ओलीप्रति माधव नेपालको कटाक्ष, फेरि फर्किएर प्रधानमन्त्री बन्ने जालझेल नगरे हुन्छ। केपी ओलीले एमालेको अध्यक्ष छाडे मात्रै एमाले एकता हुन सक्छ रामकुमारी झाँक्री। एमालेको स्थायी कमिटी बैठक स्थगित, पार्टी एकताका लागि आइतबारसम्म माधव नेपाललाई पर्खिने। पार्टी एकतालाई छिटो टुङ्ग्याउनु पर्नेमा विघटित कार्यदलका सदस्यहरूको जोड। एकाएक मुख्य अपराधी बाहेक अरू सबैलाई पार्टीमा स्वागत छ, एकताको नाममा धेरै कुर्न सकिँदैन केपी शर्मा ओली। पार्टीमा ठाउँ छैन भन्ने केपी ओलीलाई माधव नेपालको काउन्टर, तर्सेर भाग्ने कुरा हुँदैन, मैदान छाडिँदैन। एक दुई दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउनेछ, सरकारले बजेट ल्याउनेछ शेरबहादुर देउवा। राजनीतिक भागबण्डाका आधारमा पदाधिकारी नियुक्ति बन्द गर्न प्रधानमन्त्री समक्ष माग। प्रधानमन्त्री देउवाजी अहंकारी नबन्नुहोस्, जनतालाई दिएको वचन पूरा गर्नुहोस् माधव कुमार नेपाल। र अखिल फोर्सको कार्यक्रममा युवाहरूलाई माधव कुमार नेपालले भने घमण्डको बाटोमा नहिँड्नुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले केपी शर्मा ओलीले अध्यक्ष पदबाट राजीनामा दिएपछि मात्रै पार्टी एकता हुन सक्ने टिप्पणी गरेकी छिन्। काठमाडौँमा अखिल फोर्सको भेलालाई सम्बोधन गर्दै नेत्री झाँक्रीले यस्तो बताएकी हुन्। ओलीले आत्मआलोचनासहित राजीनामा नदिएसम्म एकता सम्भव नभएको उनको भनाइ छ। उनले भनिन्, जतिबेला राजनीतिलाई आजको यो स्थितिमा पुर्याउनेहरू मोनेस्ट्रीबाट बाहिर हुन्छन्, पार्टी एकताको शर्तमा छाड्छन्, त्यति बेला मात्रै पार्टी एकता हुन सक्छ। प्रतिगमनकारीले सामान्य प्रायश्चित पनि नगरे कुममा कुम जोडाएर मात्र एकता हुन्छ भन्दै झाँक्रीले प्रश्न समेत उठाएकी छिन्। एमाले भित्र संसद विघटनलाई प्रतिगमन र जनादेश भन्ने दुई थरी महत्व रहेको भन्दै उनले यसमा समान धारणा नहुँदासम्म पार्टी एकता कसरी हुन सक्छ भन्दै प्रश्न गरेकी छिन्। आफू पार्टी एकता विरोधी नभएको भन्दै झाँक्रीले अध्यक्ष ओलीबाट पुस 5 र जेठ 7 मा भएको प्रतिगमन कि जनादेश भन्ने स्पष्ट हुनुपर्ने बताएकी छिन्। तर यसको जवाफ अहिले कार्यदलले गरेको 10 बुँदे सहमतिले दिन नसक्ने उनको भनाइ छ। त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी शर्मा ओलीलाई फेरि पनि प्रधानमन्त्री बन्नका लागि जालझेल नगर्न सचेत गराएका छन्। अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई संकेत गर्दै नेता नेपालले फेरि पनि प्रधानमन्त्री बन्नका लागि जालझेल नगर्न सचेत गराएका हुन्। अखिल फोर्सले आयोजना गरेको शनिबारको भेलालाई सम्बोधन गर्दै नेता नेपालले भने, फेरि फर्केर प्रधानमन्त्री बन्छु कि ठानेर जालझेल कसैले नगरोस्, जे गर्नु छ पारदर्शी रूपमा गरोस्। ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटनलाई असार 28 गते सर्वोच्च अदालतले बदर गरिदिएको फैसलाप्रति आफ्नो सम्मान रहेको नेपालको भनाइ छ। उनले प्रतिनिधि सभा जोगाउन, सांसद पद जोगाउन, विधि जोगाउनका लागि आफूहरूले वर्तमान सरकारलाई विश्वासको मत दिएको समेत बताएका छन्। अहिलेको सरकारले जनताको पक्षमा राम्रो काम गर्न पनि उनले सुझाव दिएका छन्। आफू विचारमा अडिग योद्धा रहेको र कार्यकर्ताहरूलाई पनि त्यस्तै बन्न सुझाव दिँदै नेपालले आफूहरू मैदान छोडेर नभाग्ने समेत बताएका छन्। तर्सेर भाग्ने, मैदान छोडेर भाग्ने कुरा आउँदैन, हामी विचारमा अडिग योद्धा हौँ। उनले भने, हामी अरूको कुरा आलोचना पनि सुन्छौँ, सही छ भने ग्रहण गर्छौँ, गलत छ भने विनम्र भएर विरोध गर्छौँ। निरङ्कुश र स्वेच्छाचारी प्रवृत्तिको विरोध गर्दै मनपरी बेलगाम अराजक भएर नेतृत्व नचलोस् भनेर होसियार बनाउन कार्यकर्ताले भूमिका खेल्नुपर्ने नेपालको भनाइ छ। मनै सर्वसर्वा भन्ने भावनालाई अस्वीकार गर्ने हो, सबै खालका अराजक प्रवृत्तिलाई अन्त्य गर्ने हो उनको भनाइ छ। नेता नेपालले आफूलाई विचारहीन र सिद्धान्तहीन व्यक्तिहरूको भिड तयार गर्न नचाहेको पनि बताएका छन्। गलत कुराका विरुद्ध सती साल जसै उभिने आँट गर्न नेता नेपालले अखिलका नेताहरूलाई सुझाव दिएका छन्।
सम्बोधनका क्रममा वरिष्ठ नेता माधव कुमार नेपालले अब राजतन्त्र फेरि फर्केर नआउने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित अखिल फोर्सको भेलालाई सम्बोधन गर्दै नेता नेपालले रगत र पसिना बगाएर ल्याएको संविधानलाई नकुल्चिन पनि चेतावनी समेत दिएका छन्। राजतन्त्र ल्याउन कोसिस गर्नेहरू इतिहासको कुडा कर्कटबाट फालिने पनि नेपालको भनाइ छ। जनता नै सच्चा हिरो हुन्, उनीहरू नै परिवर्तनका सम्वाहक हुन्, राजतन्त्रलाई ढालेका हुन्। राजतन्त्र फेरि फर्केर आउने छैन, फेरि ल्याउने कोसिस गर्नेहरू इतिहासको कुडार कर्कबाट फालिनेछन्। देशको हितमा रगत पसिना बगाएर ल्याएको संविधान हो, कसैले कुल्चिने प्रयास गर्छ भने त्यसलाई स्वीकार गरिने छैन, नेपालले चेतावनी दिँदै यस्तो बताएका हुन्। त्यसैगरी यता भने शनिबार बस्ने भनिएको नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित गरिएको छ। विघटित एकता कार्यदल बैठकले तत्काल कमिटिको बैठक नबस्न आग्रह गरेसँगै आइतबार बस्ने गरी कमिटिको बैठक स्थगित गरिएको बताइएको छ। अध्यक्ष केपी शर्मा ओलीले शनिबार अपराह्न 3 बजेका लागि कमिटिको बैठक बोलाएका थिए। पार्टी एकताको कुरा अघि बढिरहेको अवस्थामा थप क्षति पुग्ने भन्दै कार्यदलका सदस्यहरूले कमिटिको बैठक स्थगन गर्न अध्यक्ष ओलीलाई सुझाव दिएका हुन्। उपाध्यक्ष भीमराव लगायतका नेताहरूले पार्टी एकताको आश अझै रहेको भनेपछि अध्यक्ष ओलीले आइतबार 3 बजेसम्मको लागि बैठक स्थगित गरेको बताइएको छ। शनिबार अनौपचारिक बसेको बैठकले आइतबार दिउँसोसम्म पार्टीमा आउन भनी माधव नेपाललाई पर्खिने, तर त्यतिन्जेलसम्म पनि नआए नेपाललाई नपर्खिने निर्णय भएको बताइएको छ। तर अध्यक्ष केपी शर्मा ओलीले फेरि पनि वरिष्ठ नेता माधव कुमार नेपाललाई लिएर गम्भीर टिप्पणी गरेका छन्। उनले नेपाललाई पार्टीमा अब कुनै पनि स्थान नरहेको बताएका छन्। शनिबार काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको कार्यक्रममा उनले नेपाल जस्ताका लागि पार्टीमा अब कुनै पनि ठाउँ नरहेको बताएका हुन्। उनले भनेका छन्, नेपालले वामपन्थी सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने काम गरे, अब पार्टीमा उनलाई ठाउँ छैन। उनले अगाडि भनेका छन्, आफ्नो पार्टीका प्रधानमन्त्रीले विश्वासको मत माग्दा नदिने, दक्षिणपन्थीको सरकारलाई विश्वासको मत दिन फ्लोर क्रस गर्ने, त्यस्ताले अब के को एमालेमा ठाउँ हुने। पार्टीभित्रको विवाद समाधान गरेर अगाडि बढ्ने प्रयास भइरहँदा अध्यक्ष ओलीको यो टिप्पणीले थप समस्या उत्पन्न हुने अनुमान गरिएको छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। शनिबार प्रधानमन्त्री देउवा र प्रचण्डबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल भएको हो। उनीहरूबीच मन्त्रीपरिषद विस्तार र अन्य समसामयिक राजनीतिक विषयमा छलफल भएको जनाइएको छ। प्रधानमन्त्री बनेको लामो समय भइसक्दा पनि अहिलेसम्म देउवाले सरकारलाई पूर्णता दिन भने सकिरहेका छैनन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालपछि अझै पनि सरकारमा जाने नजाने निदो छैन। नेपाल पक्षको दोधारकै कारण देउवाले मन्त्रालय भागबण्डा मिलाउन सकिरहेका छैनन्। पार्टीभित्रबाट कसलाई मन्त्री बनाउने भन्ने टुङ्गो लगाउन सकिएको छैन। सरकारमा अहिलेसम्म देउवासहित काङ्ग्रेसका 4 र माओवादी केन्द्रका 2 जना मात्रै मन्त्री रहेका छन्। त्यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सहयोगी बन्न छाड्नुपर्ने बताएका छन्। थापाले ट्विटरमा लेखेका छन्, अब धेरै ल्याङ ल्याङ नगरी उहाँलाई देउवा प्रचण्डकै सहयोगी बन्न दिउँ, अब नरोकौँ। पार्टीमा क्षमा याचना गरेर सुध्रिएर भविष्यमा पार्टी घात र गद्दारी गर्ने छैन भन्न छाडेर पार्टी विरुद्ध लागेको उनले बताएका छन्। अगाडि लेखेका छन्, प्रायश्चित गर्नु, क्षमा याचना गर्नु, सुध्रिनु र भविष्यमा यस्तो पार्टी घात र गद्दारी गर्ने छैन भन्नु त कहाँ हो कहाँ। कार्यदलको प्रतिफल 10 बुँदे समझदारीले मान्ने छैन। केपी शर्मा ओलीको मातहत एमालेमा फर्किने रे। त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संविधान कुल्चिने प्रयास गर्ने जो कोही विरुद्ध पनि कडा रूपमा प्रस्तुत हुने बताएका छन्। आफू निकट अखिल फोर्सको भेलालाई सम्बोधन गर्दै नेता नेपालले भने, राजतन्त्र ल्याउने कसैले दुस्साहन गर्न खोज्छ भने त्यस विरुद्ध कडा प्रतिवाद गर्छौं। संविधानलाई कुल्चिने काम गर्छ भने हामी चुप लागेर बस्दैनौं। सर्वोच्च अदालतले गलत काम सच्याएको उनको भनाइ छ। कसैले जालझेल गरेर फेरि प्रधानमन्त्री बन्छु भनेर नलागे हुन्छ, जे हुन्छ सिधा सिधा हुन्छ उनको भनाइ छ। अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै भने, अहंकारले मान्छेलाई कतै पुर्याउँदैन, त्यो अवश्य पतन हुन्छ। कोही मान्छे वचनको पालना गर्दैन भने त्यसलाई इमान्दार नठान्नुहोस्। मै जान्ने मेरा सामु अरू कोही छैन भन्ने प्रवृत्तिबाट टाढा रहनुहोस्। उनले आफ्ना कार्यकर्तालाई जनताप्रति इमान्दार भएर काम गर्न पनि निर्देशन दिएका छन्।
दर्शकबिन, त्यसैगरी उता भने तुइन तर्दै गर्दा तार काटिदिएपछि नेपाली युवाको मृत्यु भएको प्रकरणमा नेकपा माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिङ्ग वाइसिलले भारतीय सीमा सुरक्षा बल एसएसबीको भर्त्सना गरेको छ। वाइसिलका अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखा र महासचिव सुबोधराज शर्माले विज्ञप्ति जारी गर्दै एसएसबीको निन्दा गरेका हुन्। एसएसबीले तुइनको तार काटिदिएपछि दार्चुलाको ब्यास गाउँपालिका 2 निवासी 30 वर्षीय युवा जयसिंह धामीको महाकाली नदीमा डुबेर मृत्यु भएको छ। जारी विज्ञप्तिमा लेखिएको छ, सर्वप्रथम 21औं शताब्दीको आधुनिक युगमा गरिएको यस प्रकारको जङ्गली बर्बरता र अमानवीय हरकतको निन्दा गर्छौं। छिमेकी मुलुकसँग समानता र स्वतन्त्रताका आधारमा भातृपूर्ण सम्बन्ध स्थापित गर्नुपर्नेमा भारतीय संस्थापन पक्षले पटक पटक नेपाल र नेपाली जनतामाथि आक्रमण र ज्यादती गरिरहेको छ। विस्तारवादी हस्तक्षेप र अमानवीय ज्यादतीलाई रोकी छिमेकी मुलुक एवं नागरिकहरूप्रति सम्मानपूर्ण व्यवहार गर्न भारतीय सत्ता पक्ष र सम्बद्ध सबैसँग वाइसिलले जोरदार माग गरेको छ। शुक्रबार भारतीय सुरक्षा फौजबाट गरिएको ज्यादतीको यथार्थ छानबिन गरी कूटनीतिक स्तरबाट देशको स्वाभिमान र नागरिक जीवनको सुरक्षा एवं मृतक र तुइन काण्डबाट पीडित नागरिकको अभिभावकत्व र यथोचित क्षतिपूर्ति एवं राहतका निम्ति नेपाल सरकारसँग माग गरिएको छ। सरकारका तर्फबाट भारतीय दूतावासलाई घटनाको स्पष्टीकरण लिन समेत माग गरिएका छन्। देशको स्वाधीनताको पक्षमा एकीकृत सङ्घका लागि सम्पूर्ण वामपन्थी देशभक्त एवं प्रजातान्त्रिक युवाहरूमा हार्दिक आह्वान समेत गरेका छन्।